कसरी चाहिँ उ गरिरहेको छु भने हामी नेपालबाट यहाँ कोरिया आउने बेलामा हरेक सबैको सपना उद्देश्यहरू बोकेर आएको हुन्छन् होइन। र आइसकेपछि कोरियामा आइसकेपछि चाहिँ यहाँ एकै अचानक यहाँ दुःखहरू अनेक उहरू सङ्घर्षको कुराहरू आउँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ अलिकति आफूलाई यहाँ चाहिँ स्टेबल गर्न होइन, यहाँ चाहिँ सङ्घर्ष गर्न नसक्ने ऊ भएर अलिकति साथीभाइ सबैको कथा एउटै हुन्छ, तर त्यही कथाहरू चाहिँ कसैको धेरैहरूको लागि चाहिँ शिक्षा हुन्छ। त्यही भएर चाहिँ मैले साथीहरूसँग कथा आफ्नो यहाँ कोरियामा भोगेको भोगाइहरूलाई लिएर सबैले सेयर गर्ने उद्देश्यले यो बनाउन गइरहेको हो। म चाहिँ कहाँ भयो?
म चाहिँ काठमाडौँबाट नजिकै काभ्रे पलाञ्चोक जिल्लाको कानपुर तिमाल भन्ने ठाउँमा मेरो जन्म चाहिँ त्यहाँ भयो र मेरो स्कुल कलेज पनि वहीँ गाउँमै भयो। घरमा खेती किसानी गर्दा गर्दै पढ्दै अनि +2 सकाइयो। अनि त्यसपछि ब्याचलर जोइन गरियो, ब्याचलर कम्प्लिट भएन। अनि त्यो गर्ने सिलसिलामा यो कोरिया जाने अब अग्रज दाईहरू दुई चारजना मात्र हुनुहुन्थ्यो गाउँबाट आउने, दुई तिनजना। उहाँहरूको कमाइहरू अब दुःखको कुरो चाहिँ के भने कसैले पनि कोरियाको दुःख यस्तो हुन्छ भनेर सेयर गर्दैनन् के।
ए हो,
अनि पैसा मात्र उताबाट कति कमाइ भयो, फलानुको छोराले चाहिँ यति कमायो, यति छ रे तलब भन्ने मात्र घरमा मात्र होइन, बाउ आमा आफन्त इष्टमित्र सबैको कुरो नै त्यही हुन्छ कि कसले कति कमायो भन्ने मात्र हुन्छ, दुःख कसो कति दुःख गरेर कमायो भन्ने हुँदैन। अनि हामीले पनि त्यही सोचे, ल फलानु दाइले यति कमाउँछ अरे, हामी पनि त्यहाँ गयो भने चाहिँ यति कमाइ हुन्छ।
अँ,
अब खेती किसानी गरेर त तपाईँको नेपालमा बसेर खेती किसानी गरेर त तपाईँको 1 लाख कमाउनलाई त 6 महिना लाग्छ।
हो,
1 लाख कमाउनलाई तपाईँले तरकारी बेचेर 1 लाख कमाउनलाई त कति एक बिघामा तरकारी रोप्नु पर्यो नि, होइन?
हो,
अनि अब सोचाइ त्यो भयो। त्यो भएपछि अब कोरिया जानको लागि प्रोसेस के त भनेर अब बुझ्दै जाँदाखेरि नेपालबाट G2G प्रणालीबाट कोरिया ल्याउने, कामदार ल्याउने सिस्टम रहेछ। अनि त्यहाँबाट त्यसको लागि चाहिँ इपिएस माध्यमबाट पहिला भाषा लेभलहरू पढ्नु पर्यो, भाषा पढ्नु पर्यो, भाषा पास भएर प्रोसेस गरेर कोरिया आउनको लागि धेरै कम्पिटिसन, नेपालको त्यो बेरोजगार भएर पनि होला, नेपालमा धेरै बेरोजगार भएर कम्पिटिसन एकदम धेरै।
हो,
अनि अब त्यही कम्पिटिसनमा मैदानमा उत्रेर, कम्पिटिसनको मैदानमा उत्रेर अनि 2014मा इपिएसको इक्जाम दिइयो, पास भइयो र कोरिया आइयो।
त्यो ठिक छ। मैले चाहिँ तपाईँले अब हामी त अब के हुन्छ भने नेपालमा अब बालबच्चादेखि हुर्किँदै गएर हुन्छ, हुर्किँदै माथि आइसकेपछि एक लेभलको स्कुल लेभल पार गरेर कलेज पढ्दै हुनुहुन्थ्यो तपाईँ होइन।
हजुर
जब तपाईँ कलेज पढेर सकेपछि पनि अनि कोरियाकै लागि चाहिँ म विदेश जान्छु भन्ने तपाईँको त्यो डिसिजन लिने बेलामा छ नि, एक हिसाबले मनमा डर पनि हुन्छ होइन, अनेक चिज हुन्छ नि त।
हजुर।
तर तपाईँले त्यत्रो मेन डिसिजन लिने बेलामा तपाईँलाई चाहिँ कस्तो अब के होला कि भन्ने कस्तो डर के भयो त त्यो डिसिजन लिने बेला, कोरियामै जान्छु भन्ने कुरा त्यतिखेर डिसिजन लिने बेलामा चाहिँ कस्तो अनुभव भयो, कसरी लिनुभयो डिसिजन चाहिँ?
त्यस्तो गाह्रो चाहिँ भएन मलाई, डिसिजन लिनलाई गाह्रो भएन। मेरो अब मलाई जहाँसम्म लाग्छ मेरो मात्र होइन कि प्राय नेपालीहरूको, ग्रामीण भेगमा हुर्केको नेपालीहरूकोमा पैसाको त्यस्तो भरपुर हुँदैन कि पैसाको केही गरी पनि, अब पुर्याएर चलाउनु पर्ने हुन्छ। जहाँ कि अब कोरिया आएपछि चाहिँ पैसा चाहिँ एकदम राम्रो कमाइन्छ, ल सहर बजारमै घर बनाउन सकिन्छ कोरिया 2-4 वर्ष बस्यो भने भन्ने सोचाइ त्यो बेलाको, त्यहाँ त्यो बेलाको सोचाइ है, फेरि त्यो बेलाको सोचाइ त्यो भयो। र अनि ब्याचलर जोइन गर्दा गर्दै बिचमा अब ल कोरिया जाने त्यो डिसिजन चाहिँ पढेर एउटा के मानसिकता नि भयो भने पढेर मेरो त फेरि एजुकेसन हो फ्याकल्टी पनि, अनि एजुकेसनले गरेर पढेर चाहिँ तपाईँको टिचिङ गरेर चाहिँ कहिले चाहिँ मेरो आर्थिक स्थिति सुधार हुन्छ त भन्ने सोचाइ पनि आयो। मैले ब्याचलरै गरेर उ गरेँ, टिचिङ गरेर मेरो हुँदैन। एक हिसाबले त त्यो टिचिङै नगरे पनि मेरो त खेती किसानीबाट पनि त खेती किसानी गर्दा पनि लगभग घर चल्ने राम्रै हुन्छ के।
अँ।
हाम्रो यो हुन त राजधानीको छेउमा भएर पनि होला, तपाईँको तरकारी रोपे पनि बेलुका बेलुका टिपेको 8-9 बजे कालीमाटी सिधै पुग्थ्यो।
उम्, ओ।
अनि त्यसको हिसाबले अलि सहज होला आर्थिक स्थिति भनेर डिसिजन गर्न गाह्रो भएन। सिधै ल अब त्यति कमाइ हुन्छ, एकचोटि गयो भने चाहिँ राम्रो आर्थिक स्थिति राम्रो हुन्छ भन्ने हिसाबले सिधै मैले अनि ब्याचलरको पढाइलाई त्यहीँ स्टप गरेर कोरियन पढ्न थालेँ। कोरिया जाने डिसिजन गरेर त्यो गरेको।
ए हजुर। कोरियामा चाहिँ नाम त्यसपछि अब कोरियन भाषा पढ्नुभयो, निकाल्नुभयो नाम होइन।
हजुर,
त्यसपछि अनि कोरियामा नाम निकालेर अनि जब कोरियामा नाम निकाल्ने बेलामा संसार जिते जस्तो लाग्छ नि होइन।
नाम निकाल्ने बेला होइन तपाईँको मेरो चाहिँ यो फर्म भर्नलाई नै कोरिया पुगे जस्तो भएको थियो क्या।
अँ।
के भयो भन्नु, फर्म भर्नु पनि मेरो कति सङ्घर्ष छ भने मेरो मात्र होइन, मेरो मसँग दिने साथीहरू सबैको हो। 2014मा त्यो फर्म अहिले त अनलाइनबाटै भर्छ कि के छ सिस्टम अहिले?
अँ, अहिले अनलाइनबाटै भयो।
अहिले अनलाइनबाटै हो कि के छ त्यस्तो?
त्यतिखेर लाइन बस्नु पर्थ्यो होइन।
त्यो बेला चाहिँ के थियो भने अघिल्लो दिन राति गएको हामी च्यासलको त्यो फुटबल मैदानमा थियो।
हो। अँ। अँ। हो।
अघिल्लो दिन राति 12-11 बजीदेखि अब साथीहरू पनि थियो, गाउँको साथीहरू अरू पनि टन्नै इपिएससी इक्जाम दिने भनेर चाहिँ आएको साथीहरू गाउँबाट आएको, कोही काठमाडौँ नै बस्ने साथीहरू पनि थियो होइन।
हजुर।
अनि सबै मिलेर अब ल रमाइलो गर्दै लाइनमा बस्ने भन्यो। राति 12 बजेदेखि लाइन बस्यो बस्यो, बिहान 6-7 बज्यो। भिड कति छ भने मैले ठ्याक्कै त्यो उ चाहिँ भएन, त्यो च्यासलबाट जे होस् 2-3 किलोमिटर लाइन छ होला,
ओ। हो, त्यसो मलाई पनि त्यो के भयो भने होइन।
3 किलोमिटर लाइन थियो। अनि के भयो भने रातिदेखि 12 बजीदेखि लाइन बस्यो, अनि बिहान 8, फर्म खोल्ने त 10 बजीदेखि हो, 8-9 बजेतिर चाहिँ त्यहाँ भिडभाड ऊ भएर भिड भड्केर चाहिँ लाठीचार्ज भयो प्रहरीको।
अँ। हो। ए।
त्यो रातिदेखि अगाडि बसेको मान्छे छैन, अब कहाँ पुग्यो पुग्यो भिडले भिडको अब आफू पनि सङ्घर्षमा अब त्यो त गऱ्यो भने त्यो दिन फर्मै भर्न नपाउने भयो रातभरिको, आफू पनि अब भिडमै छिरियो क्या, यस्तो भिडमै छिर्दा छिर्दा त्यो फेरि पानी नै परेको थियो, त्यो च्यासलको गेट अगाडि खाल्टो छ क्या, पानी पोखरी जमेर, त्यहाँ पनि मान्छेलाई त्यो पोखरीको बाल मतलब छैन होइन।
अँ। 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 अँ।
अनि त्यहाँबाट म भिडमै छिरेँ, हजारौँको भिड छ त्यहाँ, यस्तो पन्छ्याउँदै पन्छ्याउँदै छिर्दा भिडको बिचमा पुगेपछि म लडेँ क्या, त मान्छेले मलाई कुल्च्यो, त्यो हिलो जुत्ता त्यो सब। म फेरि के भने सेतो टी सर्ट लगाएको, हिलो जुत्ताले टेकेछ, सब टेक्यो।
ए।
पुलिसले देखेछ र 3-4 जना पुलिसले भिड पन्छ्याउँदा आएर मलाई चारवटा हात खुट्टामा समाएर झुन्ड्याउँदै लगेर च्यासलको गेटभित्र छिरायो क्या।
बचा।
मलाई त्यो म त्यहाँ लडेको, त्यो मेरो लुगामा फोहोर लागेको केही मतलब भएन।
ए। बचायो। अँ।
म त्यो कोरिया पुग्याभन्दा बढी भएको कि त्यो गेटभित्र पुलिसले होलिँदाखेरि। त्यस्तो छ मेरो फर्म भराइको सङ्घर्ष चाहिँ कोरिया आएको भन्दा बढी छ कि।
ए। अँ, हो त्यतिखेर।
त्यो पास हुँदा त बरु त्यति भएको थिएन, फर्म भर्नु त्यति गाह्रो थियो कि, त्यस्तो भएर अब।
उम्, अँ, हो। पहिला त धेरै गाह्रो हुन्थ्यो नि त होइन। मैले 2011मा भर्दाखेरि म चाहिँ उता के अरे टियुमा, त्यो के हो स्कुल छ त्यहाँ होइन, टियुमा पढेको।
हजुर
अनि त्यहाँ चाहिँ के थियो भने मान्छेको लाइन छ नि चौबार डाँडासम्म नि त, चौबार डाँडासम्म। अनि त्यसपछि त्यो दिन चाहिँ फर्स्ट दिनमा त्यत्रो मान्छे लाइन रहेछ। पछि अनि एकजना त्यहाँ हाम्रो दाइहरू थियो होइन, तिनीहरू चाहिँ त्यहाँ के के भन्छ त्यो उसको माइक्रो बस चलाउने, के माइक्रो बस चलाउनेहरू थियो होइन साथीहरू।
हजुर
अनि तिनीहरूले चाहिँ माइक्रो लिएरै एक दिन अगाडि नै बेलुका नै गएर माइक्रोमै अगाडि अगाडि लाइनमा सुतेछ कि, सुतेर तिनीहरूलाई चाहिँ त्यस्तो भयो। अनि पछि हामी चाहिँ बसेर लगभग धेरै उ भयो नि त त्यतिखेर, त्यो याद चाहिँ छ क्या त्यतिखेर धेरै मान्छे चोबार डाँडासम्म थियो मान्छे लाइन होइन। अहिले त्यस्तो सिस्टम छ, अहिले धेरै सुधार भएको छ नि त।
अहिले धेरै अनलाइनबाट त्यो भाउचर चाहिँ बुझाउन ब्याङ्कमा जानुपर्ने चाहिँ अलिकति लाइन बस्नुपर्छ अरे। त्यही नि पहिलाको जस्तो छैन अहिले। अब के भने पहिला चाहिँ काठमाडौँमै मात्र फर्म भराएर खुलाएर काठमाडौँबाट, अहिले त अब देशको जहाँ बसे पनि एउटा भाउचर त्यो पैसा पे गर्ने गरेको भाउचर चाहिँ बुझाउन ब्याङ्क जानुपर्ने।
अँ
त्यो त अब आफूलाई नजिक पर्ने छ कि के छ अब त्यो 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 चाहिँ थाहा छैन अहिलेको सिस्टम।
अँ
जस अनलाइनबाट गरेको छ भने चाहिँ धेरै राम्रो छ।
धेरै राम्रो भयो नि, धेरै राम्रो भयो।
अहिलेको चाहिँ अब त्यो चाहिँ राम्रो हो प्रक्रिया चाहिँ पास गर्नु नै फेरि कोरिया आउनु चाहिँ होइन। अहिले त धेरै अड्केर बसेको छ नि।
त्यही त 2011मा त मेरो हाम्रो पालामा 16,000 पास गराएको थियो होइन।
हजुर
त्यतिखेर तपाईँको के थियो भने नाम निकाल्नको लागि त त्यो यसरी के ग्रामर के बुकहरू सबै केही पढ्नै पर्ने थिएन कि, पढ्न नै नभ्याउने होइन।
हजुर।
जम्मा 3 महिनाको टाइम थियो होइन। त्यतिखेर त हाम्रो पालामा त 3 महिनाको के अरे ठुलो 1600वटा क्वेसन ब्याङ्क हुन्थ्यो कि होइन। त्यो 1600
2000 होला, म 2000 क्वेसन ब्याङ्क होला।
त्यस्तै क्वेसन ब्याङ्कमा
मैले त्यो सुनेको थिएँ। अहिले त्यो चाहिँ तपाईँहरूको 2000 क्वेसन ब्याङ्क चाहिँ त्यो रटेपछि 2000 भित्रैबाट आउने।
भित्रैबाट आउने एन्सर मात्रै रट्ने नि त।
अनि जस्तो 11मा खुल्यो, 12मा खुलेन, 13मा खुल्यो, 13बाट चाहिँ कोर्स वाइज भयो कि तपाईँको कोर्स वाइज भएपछि चाहिँ अलि फेरि गाह्रो भयो पढ्नेलाई चाहिँ, पढ्नलाई।
अँ
अनि कम्पिटिसन त अब 5,000 मागे पनि 1.5 लाखले भर्ने फर्म, कम्पिटिसन त धेरै नै भयो नि।
अँ, त्यही त।
अहिले पनि त्यस्तै छ। बिचमा यो 2000 यो 2021 पछिको यो कोरोना पछिको फर्ममा चाहिँ धेरै भएन, 20-30 हजार मात्र भर्यो।
उम्,
त्यसपछि पनि धेरै छ त्यो सबै विडम्बना, नेपालको बेरोजगार अनेक त्यो भएर पनि हो सबै।
उम्,
फेरि कोरिया त तपाईँको वैदेशिक रोजगारको लागि त अहिले एकदम बेस्ट नम्बर वानमा त कोरिया हो नि त नेपालको लागि त।
हो,
एकदम थोरै लगानीमा, थोरै खर्चै लाग्दैन भने भइगयो नि। यहाँ नेपालमा जति पनि प्रोसेस गरिने खर्च त यहाँ आएर एक महिनामा कमाइ चाहिँ हुन्छ है।
प्लेन टिकट काट्ने आउने हो नि होइन।
त्यसको फेरि ब्याकग्राउन्ड छुट्टै छ, त्यो कमाइ कसरी हुन्छ त अहिले कुरा गरौँला होइन।
अँ उम्,
तैपनि अब काम गरे गराइ त आफ्नो ठाउँमा छ, तर कमाइ चाहिँ हुन्छ।
ल त्यही त। अब कोरियामा कोरियन ल्याङ्ग्वेज पनि होइन पास भयो, पास भइसकेपछि जब हामी यता आउँछौँ नि होइन, त्यति अब आउने बेलामा आफ्नो परिवार होइन, सबै आमा बुबा सबैलाई जब फर्स्ट टाइम हामी त विदेश जाँदैछौँ होइन, त्यतिखेर चाहिँ के के चाहिँ अहिलेसम्म चाहिँ के याद आउँछ कि त्यतिखेर हामी जब नेपालबाट अब एयरपोर्टबाट यता आउने बेलामा होइन, भित्र छिर्ने बेलामा हुन्छ नि गेटमा, त्यतिखेर कस्तो चाहिँ के चाहिँ याद आउँछ अहिले?
हजुर हजुर हजुर।
धेरै भावुक बनाउँछ नि होइन त्यतिखेर।
त्यो त्यतिखेर भने फर्स्ट टाइम म कोरिया आउँदा चाहिँ के भयो भने मेरो उमेर पनि धेरै भएको थिएन। म फर्स्ट टाइम कोरिया छिरेँ 20 वर्षको उमेरमा, 21 वर्षको उमेरमा। अनि त्यो बेला भनेको अलिकति त्यस्तो भावुक हुने उमेर पनि होइन के, भावुक हुने उमेर पनि होइन।
हाँस्दा हाँस्दै पनि खेल्दा खेल्दै पनि आइपुग्यो होइन कोरिया।
त्यो लै लै ए ल यस्तो ल अब त्यो बेला भने हाम्रो त रेगुलर इन्कम भन्ने त थिएन नि त। 21 वर्षको उमेर भन्ने त्यो कमाउने उमेर पनि होइन।
उम्,
घरबाट खटाएको पैसाबाट चल्नुपर्ने हुन्थ्यो नि त पकेट मनी।
हजुर
पकेट मनी मात्र बोक्ने मान्छेले महिनाको लाख रुपियाँ कमाउँछ भन्ने सोचाइले त्यही गदगदमा हिँड्यो। अब भयो नि एयरपोर्टबाट परिवार छोड्नु पर्दा अलिकति नरमाइलो त हुन्थ्यो होइन।
हजुर
जब अब यहाँ आएर अब सङ्घर्ष गरेर उ गरेर अब फेरि अब यो उमेर जति बढ्दै गयो अनि मैले 28 वर्षको उमेरमा गएर बिहा गरेँ।
हजुर हजुर।
27, 28 त्यस्तैमा बिहा गरेँ। अनि बिहा गरेर अनि बच्चा केटाकेटी भइसकेपछि चाहिँ अनिखेर चाहिँ छोडेर आउनु पर्दाखेरिको क्षण चाहिँ त्यो क्षण चाहिँ हो क्या, एकदम गाह्रो क्षण भने चाहिँ त्यो क्षण हो क्या।
अँ अँ ल ठिक छ। त्यसमा अहिले हामी आउँछौँ। अब नेपालबाट यता आउने बेलासम्ममा त हामी त्यो उमेरले पनि अलिकति हाँसी खुसी होइन, ख्याल ठट्टामै कोरिया पनि आइपुग्यो उमेरको हिसाबले हामी होइन।
हजुर
तपाईँ त्यतिखेर जब अब हामीले त सोचेर आएको त एक थरी हुन्छ नेपालमा त होइन, पैसा कमाउँछ एक एक लाख त पैसा कमाउँछ मन्थली, महिना मर्ने बित्तिकै होइन।
हजुर।
अनि त्यसपछि यहाँ जब यहाँ कोरियामा छिरिसकेपछि होइन, संघर्ष तपाईँको कठिन दिन, सङ्घर्षका दिनहरू होइन, कम्पनीमा आइपुगिसकेपछि काम गर्ने वातावरण इत्यादि तपाईँलाई सोचेको र उताबाट सोचेर आएको, अनि यहाँ आइपुग्दाखेरि कम्पनीमा यथार्थ चाहिँ तपाईँले के पाउनुभयो?
म त अब नेपालमा त खासै यो यस्तो कल कारखाना यो भन्ने कुरो देखेकै थिएन मैले। अनि उहाँ गएपछि त ट्याक्क होला नर्मल सजिलो काम, कोरियामा त गएपछि ट्याक्क भित्र बसेर ट्याक्क मस्त काम गर्ने सजिलै हुन्छ भनेर चाहिँ आइयो।
हजुर।
एयरपोर्टबाट अब कोरियाको एयरपोर्टमा पनि साउको ले म्यानेजर नै लिन पठाएको थियो।
ए
चक्क चिल्लो कारमा त ओहो काम त सजिलो, कारमा लिन पठायो है। अनि लौ त भनौँ भने कार चढेकै थिएन होला हौ नेपालमा।
अँ हो।
अनि कार लिनु पठायो होइन, राम्रै होला सजिलै होला काम भन्यो। अनि एयरपोर्टबाट अब लान्छ लान्छ ए
तपाईँलाई त्यहाँ कति कुर्याएन?
होइन
कस्तो हुन्छ भने कुनैको चाहिँ फेरि साउ पनि एकदम पातो हुने के, जस्तै अब बिहान कति 6 बजीदेखि 8 बजी त्यतिखेर त 6 कि 7 बजीदेखि नै बिहान नै रिसिभ गर्न आउने हुन्थ्यो नि त होइन।
रिसिभ गर्न
लास्टमा आइदिने कोही त लास्टमा नआएर पनि के हो नआउने लिनलाई भन्नेसम्म हुन्थ्यो नि त त्यहाँ के,
होइन होइन, मेरो चाहिँ हाम्रो चाहिँ के भने
सबै गइसकेको हुन्छ, लास्टमा हामी मात्रै बस्नुपर्ने कन्डिसन पनि आउँछ कि। मेरो त्यस्तो भएको थियो क्या।
तिनजना थियो हाम्रो चाहिँ एउटै कम्पनीमा। अहिले पनि मलाई स्मरण छ हाम्रो साथी त्यो एउटा राम कार्की सरलाईको बाजुराको एउटा प्रभाव साई ठकुरी भन्ने छ, अहिले ऊ उतै एक्टिङ फिल्डतिर छ नेपालमै। 5 वर्ष कोरिया कार्यकाल सकेर गयो उसले, अब म फर्किन्न, विदेशमा आउँदिनँ भनेर उतै गऱ्यो। हामी तिनजना थियौँ। अनि तिनजना चाहिँ बिहानदेखि लिन आउँदो रहेछन् त्यो ट्रेनिङ सेन्टरमा।
हो।
अनि 11 बजेतिर आइपुग्नु भएको थियो हाम्रो म्यानेजर नै। अनि 11 बजीतिर गएर लगेर अनि साउलको त्यो बेला थाहा थिएन अब साउलको कुन चाहिँ ठाउँमा हाम्रो त्यो पहिलाको कम्पनीको साउलको कुन चाहिँ ठाउँमा अफिस चाहिँ त्यहाँ रहेछ क्या अफिस।
कम्पनी। ए
फ्याक्ट्री त अब खिम्पोमा भयो, अफिस चाहिँ साउलमा रहेछ।
अँ अफिस चाहिँ चलाउने चाहिँ उतैबाट।
अनि साउलमा त्यहाँ अफिसकै तल सिक्ताङमा लगेर खानासाना खुवायो। अनि खाना खुवाएर 2 बजेतिर कम्पनी लिएर जान्छ त जङ्गल छिराउन थाल्यो है, छैन जङ्गलतिर छिराउन थाल्यो। अनि अब त्यहाँ त अनि बिस्तारै बिस्तारै लाँदा त कहाँ फलामको कम्पनी टाङटाङ र टुङटुङ टाङ। अनि नेपाली दाई एउटा पेम्बा हेल्मो भन्ने थियो, हाम्रो सिन्धुपाल्चोकको दाई, हेलम्बुको।
ए
अनि पेम्बा हेल्मो चाहिँ एकदम पुरानो दाई भन्थे। त्यो बेला हामी आउँदा 7 वर्ष बिताइसकेका दाई रहेछन् कोरियामा।
ए
2014मा आउँदा 7 वर्ष बिताइसकेको भनेपछि अब त्यो कहिले आएको हो थाहा छैन। अनि त्यो दाइले लाई कोरियनले हामीलाई ल नयाँ भाइहरूलाई welcome गर भनेर बोलाएर छ।
अँ
त्यो आप्छीमा भने एप्रोन हुन्छ नि, एप्रोन त्यो छालाको एप्रोन, त्यसमा फलामको कालो दल्ले यस्तो थियो।
अँ
त्यो हामी नेपालतिर त्यो ग्यारेजमा काम गर्छ नि हाम्रो साथीहरू, उहाँहरूको जस्तो लुक्स हुन्छ नि त्यो कालो मोबिल दलिएको यताउता।
अँ
एउटा सेफ्टी चाहिँ के भने यहाँ चाहिँ पन्जा सन्जा लाएर बुटसुट लाएर काम हुन्छ, उहाँ नेपालमा चाहिँ खुल्ला हातले काम गर्छ, त्यति फरक।
अँ
त्यस्तो दाइ आएर ल भाइहरू welcome भनेर चाहिँ उहाँ आउनु भएको थियो। त्यो देख्दाखेरि नै सुरुमै तर्स्याएको थियो क्या म, त्यो देख्दै तर्स्याएको थियो क्या, कामको त हेरेकै छैन नि अझै काम त।
अँ ए अँ
अनि काममा छिराउँदा त ग्राइन्डिङ वेल्डिङ त्यो लास्टै त्यो देख्यो रातभरि त्यो दिन।
डर पनि लाग्यो।
फेरि सुताएको कहाँ भन्नु न, कन्टेनर हुन्छ नि, कन्टेनर थियो एउटा ठुलो त्यो कन्टेनर, उ त्यत्रै त्यो गाडीको जत्रो कन्टेनर थियो, त्यसमा हामी 7 जना सुताएको थियो कि एउटा कन्टेनरमा लस्करै।
अँ ए
तर हामी त्यसमा धेरै चाहिँ त्यो किनभने कम्पनीले नयाँ होस्टेल बनाउँदै रहेछ, त्यतिन्जेलको लागि काम चलाउ बस्नु, अनि त्यो होस्टेल बनाएपछि चाहिँ रुम रुम छुट्टै छुट्टै रुम बनाएर दियो होइन कम्पनी नै साह्रै।
हजुर।
जस 3 महिना चाहिँ त्यसरी बितायो। जस एकदम सोचे भन्दा चाहिँ 100% नै डिफ्रेन्ट हुन्छ कोरियाको काम चाहिँ।
है।
नेपालमा सुरुमा सोचेको जस्तो छ, रियालिटी चाहिँ धेरै नै फरक हुन्छ यहाँको।
त्यही त, सङ्घर्षको दिनहरू तपाईँको सुरु भयो अनि यहाँ आएर होइन काम गर्न पनि थाल्नुभयो।
हजुर।
अनि तपाईँले काम गर्ने बेलामा चाहिँ तपाईँ जब काम गर्न सुरु गरिसकेपछि होइन यहाँ एडजस्ट हुनलाई त गाह्रो गाह्रो टाइम अलिक टाइम लाग्छ होइन। त्यस्तो बेलामा चाहिँ तपाईँले कस्तो के त्यस्तो ओभर आइपऱ्यो, गाह्रो साह्रो यताउता कस्तो पऱ्यो पछि?
गाह्रो त तपाईँको छोडिदिनु कुरा, गाह्रो चाहिँ के भने मेन कुरो हामी त नेपालमा हुँदा त त्यो 20-21 वर्षको उमेरमा त कहिले पनि धेरै मामा घरमा जाने भने दुई चार रात घर परिवारबाट टाढा भने मामा घर गएर बिताइयो होला, नभए त्यसरी परिवारबाट टाढा कहिले नबस्या मान्छे।
हजुर। उम्,
अनि एक त यहाँ आएर त्यो जुन सोचेको छ नि सोचेको भन्दा टोटल्ली नै डिफ्रेन्ट हुन्छ यहाँको वातावरण।
उम्,
कहाँ कहाँ कम्पनीको वातावरण है, बाहिर त फेरि खुलम खुला हो, फ्रिडम हो, केही पनि मतलब हुँदैन। अनि अर्को के भने मेन प्रब्लम भनेकै हामीले जति पढेर आयो नि यहाँ ल्याङ्ग्वेजको प्रब्लमले गर्दाखेरि धेरै गाह्रो साह्रो आइपर्छ सुरुमा, धेरै नै गाह्रो साह्रो आइपर्छ।
अँ,
अनि त्यसपछि अब कम्पनीमा त्यो अब कोरियनहरू पनि
अँ,
अब त्यही अनुसारको हुन्छ, उनीहरूले अब त्यो धेरै गाली गलौज त्यस्तो भाषा आउँदैन एउटा, उनीहरूले गाली गरे नि अहिले स्वाभाविक लाग्छ के।
अँ, हो,
म तपाईँलाई मैले ओ त्यो गर भन्दाखेरि तपाईँ गएर अर्को काम गरेपछि त
तिनीहरू त्यत्तिकै तनाव भइरहेको हुन्छ।
त्यो तनावमा उनीहरूलाई त आफ्नो एउटा जिम्मेवारी लिएको हुन्छ, उनीहरू एउटा जिम्मेवारी बोकेर चाहिँ काम गरिरहेको हुन्छ।
हो
अनि त्यो रिसाउनु नि स्वाभाविक हो। अब उनीहरूलाई पनि विदेशीलाई भाषा जान्दैन, काम गराउन नि गाह्रो छ। त्यो अहिले सोच्दा त्यो बेला त एउटा त होमसिक भइरहेको हुन्छ।
हो।
अनि गाह्रो चाहिँ सबभन्दा गाह्रो क्षण चाहिँ के हो भने त्यो सुरुमा आउँदा चाहिँ 2-3 वर्ष चाहिँ जस्तो यो चाडपर्व अनि रीतिरिवाजहरू हुन्छ नि नेपालको, तिनीहरू दिनहरूमा चाहिँ उता नेपालमा चाहिँ चाडपर्व परिवारहरू बसेर मिलाइरहेको हुन्छ, चाडपर्वहरू मनाइरहेको हुन्छ।
उम्, अँ,
अनि आफू चाहिँ यहाँ मस्त काम गरेर ड्युटीमा जानुपर्छ, काम गर्नुपर्छ, त्यो बेला चाहिँ अलिकति मन दुख्छ।
हो।
बिस्तारै बिस्तारै त्यो नि एडजस्ट हुँदै हुँदै जान्छ। जान चाहिँ गाह्रो क्षण चाहिँ त्यही हो, सुरुमा यहाँ ल्याङ्ग्वेज बुझ्दैन, ल्याङ्ग्वेजले गर्दा धेरै हरेक ठाउँमा प्रब्लम आउँछ।
उम्,
अनि त्यसपछि होमसिक, त्यही हो।
अँ। अनि तपाईँलाई चाहिँ काम त खासै त्यस्तो जस्तै हामी त काम गर्ने बेलामा धेरै गाह्रो साह्रो हुन्छ नि होइन, अब सक्दै सक्दैन कि होइन, घरि साहुले कराउने होइन, घरि काम पनि गाह्रो हुने, अनेक उ गर्दाखेरि धेरै गाह्रो हुन्छ नि होइन। तपाईँलाई चाहिँ त्यस्तो कुनै समय आएको थियो कि तपाईँलाई चाहिँ जस्तो होइन यहाँ कोरियामा काम गर्नै नसक्ने रहेछ, यस्तो यस्तो गाली गर्ने, म त सक्दिनँ, कोरियामा धान्नै नसकिने रहेछ, म त क्विट गर्छु जान्छु अब नेपाल भन्ने त्यस्तो कुनै क्षण तपाईँलाई आयो?
यस्तो मेरो साथीहरू चाहिँ दुई तिनजना नै छ त्यस्तो क्विट नै गरेर गएको पनि छ होइन।
उम्,
भन्नाले मेरो गाउँकै साथीहरू चाहिँ होइन, जस कोरिया आएरै चिनेको साथीहरू त्यस्ता चाहिँ छन्।
हजुर।
अनि मेरै गाउँको साथीहरू चाहिँ लगभग टोटल्ली नै के मेरो बचपनाको साथीहरू टोटल्ली नै कोरिया आएको। अनि उहाँ ऊ साथी हाम्रो चाहिँ साथी सर्कलमा चाहिँ त्यो अहिले बरु यो बिहा गरेर ऊ गरेर आफ्नो ऊ व्यवहार भइसकेपछि चाहिँ खासै साथी सर्कलतिर ध्यान पनि जाँदो रहेनछ। अनि अलि टाढा टाढा भयो कि त्यो बेला चाहिँ हामी हरेक हरेक कुरा सेयर गर्थ्यौँ क्या आफ्नो साथीहरूसँग, हरेक कुरा क्या आज कम्पनीमा मलाई यस्तो भन्यो, आज यस्तो गर्यो,
उम्, हो हो। अब कुरा सेयर गऱ्यो भने पनि दुःखहरू खुल्छ क्या होइन।
कुरा सेयर गर्थ्यौँ। अनि कहिले पनि सोचाइ चाहिँ म कोरिया आएर अब गिभअप गरेर चाहिँ म नेपालै जान्छु, कोरिया छोड्छु भन्ने चाहिँ आएन। तर अप्ठ्यारो परिस्थिति नै नआएर त्यो नसोचा चाहिँ होइन, अप्ठ्यारो परिस्थिति धेरै आएको थिए।
अँ,
त्यो परिस्थिति चाहिँ कस्तो के मात्र सोचाइ चाहिँ के राख्नुपर्छ भने हामी यहाँ पैसा कमाउनको लागि आएको हो, पैसा कमाउन चाहिँ गाह्रै हुन्छ भन्ने चाहिँ सोचाइ चाहिँ त्यो चाहिँ मात्र लिनु पऱ्यो। सजिलोसँगले पैसा कमाइ चाहिँ हुँदैन। क्षणिकको लागि त हो नि यो। यसको अब कोरियामा यो गाह्रो काम गर्नुपर्छ अथवा होइन सजिलो नि अहिले अब हाम्रो पहिलाको तुलनामा अहिले हाम्रो कामहरू पनि सजिलै छ अहिले कम्पनीमा पहिलाको तुलनामा त।
हजुर
अनि त्यो पहिलाको कामहरू पनि त क्षणिक, मैले सर्टेन वर्ष गरेपछि त मेरो यो काम त गर्नु पर्दैन, मैले लङ लाइफ यही काम गरेर बिताउँछु भन्ने हो भने त्यो सोचाइ आउँथ्यो होला।
हजुर।
त्यो सोचाइले गर्दा नि मैले कोरिया गिभअपै गर्छु भन्ने चाहिँ सोचाइ आएन मेरो चाहिँ त्यतिसम्म चाहिँ।
हो, ठिक छ। तपाईँलाई धेरै त्यो त राम्रो हो होइन, धेरैलाई त्यस्तो हुन्छ। अनि जस्तै अब हामी त यहाँ कोरियामा आइसक्यो, नेपालमा त आफ्नो परिवार होइन, अब हिँड्दा हिँड्दै डुल्दा डुल्दै हाँस्दा हाँस्दै आएको हामी यहाँ होइन। जब यहाँ आइपुगिसकेपछि जब काम गर्छ होइन, काम गर्न थालिसकेपछि नि अब सुरु सुरुमा नयाँ नयाँ आउने बेलामा त हामी त पुरा एक्लोपन हुन्छ होइन, एकदम आफू एक्लोपन, अनि त्यसपछि अनि काम गर्ने थकाइ होइन, धेरै कठिनाइहरू हुन्छ नि त होइन।
हजुर।
त्यस्तोमा चाहिँ आफूलाई चाहिँ कसरी सम्हाल्नु भयो? एक्लोपन हुन्छ नि आफूलाई।
एक्लोपन त्यो बेला हामी अब कोरियामा त्यो कम्पनीमा छिर्दाखेरि चाहिँ हाम्रो 20जना थियो नेपाली दाईहरू, हामीभन्दा सिनियर दाईहरू 20जना हुनुहुन्थ्यो। त्यो बेला कम्पनीको वातावरणमा चाहिँ एक्लोपन भन्ने चाहिँ हुँदैन थियो, एकदम रमाइलो दाईहरू, चाडपर्व पनि हामी मनाउँथ्यौँ सँगै बसेर मस्तसँगले।
ए
अनि त्यो दाई एउटा त्यसमा नि एउटा स्पेसल दाई हुनुहुन्थ्यो क्या। त्यसमा अब उहाँले चाहिँ कोरियामै बिहा गरेर नेपाली भाउजू हुनुहुन्थ्यो।
हजुर।
उहाँले कोरियामै बिहा गरे, उहाँ योङदोङको लक्ष्मी रेस्टुरेन्टमा बिहा गर्नुभयो। त्यो दाइले चाहिँ यति ख्याल गर्नुहुन्थ्यो कि हामी नयाँ आएको साथीहरूलाई चाहिँ कति ख्याल गर्नुहुन्थ्यो भने, ए तिमीहरूलाई होमसिक हुन्छ, ल है ल आइज रमाइलो गरौँ, ल भाउजूले सेल बनाएछ, ल म लिएर आउँछु, भरे खानुपर्छ भन्नुहुन्थ्यो। त्यस्तो गर्नु म सम्झिन पनि चाहन्छु। उहाँ चाहिँ हाम्रो अहिले चाहिँ मेरो उहाँको अब हाम्रो एउटा पर्सनल कारणले अहिले सम्पर्क छैन त्यो दाइसँग होइन।
ए हजुर।
तर त्यो दाइ एकदम राम्रो, उहाँ चाहिँ कमल थापा भन्ने हुनुहुन्थ्यो, उहाँ स्याङ्जाको कमल, फेसबुकमा चाहिँ कमल आइडु के हुनुहुन्थ्यो। जस उहाँ चाहिँ एउटा, तर उहाँको जीवनशैली चाहिँ कोरियामा अरूले त्यसरी चाहिँ बिताउनु सक्दैन, किनभने उहाँले अब होला आफ्नै हिसाबले जिउनु भएको छ। त्यो भएर त्यही उहाँको जीवनशैली यताउताले गर्दा नि सबै साथीहरू उहाँलाई छोड्दै छोड्दै जानुहुन्छ।
अँ
जस एकदम उहाँले गर्दा नि हामीलाई त्यस्तो धेरै उ चाहिँ भएन।
अँ है, धेरै राम्रो। जस्तै हामी पुरानोहरूले नयाँहरूलाई चाहिँ नयाँ आउने बित्तिकै यिनीहरू नयाँ हुन्, यिनीहरूलाई त्यति नै के थाहा छैन भनेर कुनैले चाहिँ धेरै हेप्ने हुन्छ होइन, कुनैले चाहिँ भर्खर भर्खर आएका हुन् यिनीहरूलाई भन्ने तालले हुन्छ भने कुनै कुनै पुरानोहरूले चाहिँ ओहो यिनीहरूलाई पनि अलिकति होइन पहिला पहिला पहिलो उसमा आउने बेलामा चाहिँ अलिक गाह्रै हुन्छ भन्ने तालले हाम्रै अभिभावकहरू जस्तै गरेर पनि होइन हिँड्नुहुन्छ, सबै कुराहरू सिकाउँदै हिँड्नुहुन्छ नि त होइन। त्यो राम्रो रहेछ तपाईँको। अनि अब त्यसपछि अब यहाँ कोरियामा आइसकेपछि दुःख सङ्घर्ष त चलि नै रहन्छ होइन।
हजुर।
त्यसपछि तपाईँलाई चाहिँ अनि अब जस्तै अब कुन कुराले अथवा होइन कुन चाहिँ कुरा जस्तै त्यसपछि अनि अब हाम्रो कुनै हुन्छ नि त्यस्तो व्यक्ति के जस्तै जो व्यक्तिले चाहिँ तपाईँलाई चाहिँ अझै पनि म अझै गर्न सक्छु, अझै गर्न दुःख गर्न सक्छु, यहीँ बस्न सक्छु भन्ने तालले त्यस्तो मनोबल हुन्छ नि होइन, त्यस्तो साहस दिने व्यक्ति तपाईँको को हुनुहुन्छ?
मलाई कोरियामा बस्नलाई साहस दिन कि
यहाँ गएर यहीँ बस्ने, अझै पनि यहाँ अब दुःख सुख
दुःख गर्नको लागि प्रेरणा दिने?
प्रेरणा दिने।
त्यस्तो प्रेरणा दिने भन्दा त अब व्यवहारले गर्दाखेरि त्यो प्रेरणा दिने कसले उ गर्ने भन्दा नि व्यवहारले गर्दाखेरि यो पैसा भन्ने चिज यस्तो रहेछ कि जति कमाए नि पुग्दैन क्या फेरि मान्छेले।
हो
तपाईँसँग 1 लाख छ भने 2 लाख त तपाईँलाई आवश्यक भइसक्छ के, 2 लाखको आवश्यकता भइसक्छ।
हो।
अर्को 1 लाख त तपाईँले जसरी कमाउनु पर्ने हुन्छ नि।
अँ,
पहिला हामी गाउँमा हुँदाखेरि 10 लाख रुपियाँ खातामा हुनु नै सपनाको कुरा हुन्थ्यो भने अहिले तपाईँसँग 10 लाख छ भने 20 लाखको सपना देख्नुहुन्छ के। त्यो भएर चाहिँ मान्छेलाई दुःख थपिँदै थपिँदै आवश्यकताले गर्दाखेरि बढी हुन त जति कमाए पनि विदेशमा चाहिँ प्राय नेपालीलाई ल सबै कुराले सम्पन्न भएदेखि यसरी आफ्नो देश छोडेर अरूको देशमा जानलाई चाहिँ कसैलाई पनि मन लाग्दैन।
हो, राम्रो हो।
जति सक्दो चाँडो आफ्नो देशमा जाउँ, परिवारसँग बसौँ, बुढा बाबुआमालाई हेरौँ, हेरचाह गरौँ, बुढा बाबुआमा सँगसँगै बसौँ भन्ने त जति सक्दो चाँडो गरौँ त त्यो हुन्छ। तैपनि अब व्यवहारले गर्दाखेरि तपाईँको प्लस हुँदै जान्छ क्या। एकको सोचे दुई, एक छ भने दुईको सोच्यो, दुई छ भने चारको सोच्यो, त्यो गर्दा गर्दै चाहिँ त्यस्तो पर्सनलै व्यक्ति त त्यस्तो त छैन। त्यस्तो यसको हेरेरै मैले उहाँबाटै सिकेर चाहिँ मैले अझै दुःख गर्नुपर्छ भन्ने त स्पेसल व्यक्ति त छैन।
जस्तै हुन्छ नि, जस्तै अब हामीले दुःख परेको बेलामा जस्तै बाबा आमाको याद आउने होइन, घर परिवारको याद आउने त्यस्तो हुन्छ नि होइन।
हजुर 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 हजुर
ठिक छ। अब जस्तै काम गर्ने बेलामा हुन्छ नि, अब यो त अरू सबै अब साथीहरूले हेर्दै हुनु, साथीहरूले सबैलाई थाहा छ होइन, दुःख सुख काम गर्ने बेलामा चलिरहन्छ होइन।
हजुर।
र अब कुन चाहिँ हामी चाहिँ अब काम गर्ने बेलामा हरेक कुरालाई ट्याकल गर्ने हुन्छ नि, र आफूलाई स्ट्रङ बनाउने चाहिँ काम अथवा सोच चाहिँ कसरी चाहिँ त्यो बिल्डअप गर्ने कि यहाँ स्ट्रङ, आफू स्ट्रङ हुनको लागि चाहिँ?
तपाईँले आफ्नो सपना पुर्याउनको लागि हरेक ऊ स्ट्रङ बनाउनु पर्छ कि हरेक कुरालाई आफ्नो मनदेखि लाएर तन सब स्ट्रङ बनाउनु पर्छ। त्यसको लागि आफूले माइन्ड पनि सेटअप गर्नुपर्छ कि ल है यस्तो कठिनाइ नै आउन सक्छ भनेर चाहिँ पहिल्यै सेटअप चाहिँ गर्नुपर्छ। आफ्नो सपना त पुरा गर्नु छ नि त।
हो।
त्यो जस्तो मैले अब मलाई आज दुःख पऱ्यो ल भनौँ न, एउटा काम गर्दा त बिग्रियो, मलाई सिनियरले करायो होइन।
अँ।
कराउँदाखेरि अब त्यहाँ त धेरै चित्त दुख्छ नि त, आफ्नो त त्यो देशबाट नि आफ्नो फ्यामिली पनि टाढा हुन्छ, अरे अब कोही छैन।
अँ।
फेरि यहाँ चाहिँ के हुन्छ भने कोरियाको ठाउँमा चाहिँ जस्तो तपाईँ हामी सँगै एउटै कम्पनीमा छौँ नि, जस्तो मैले काम बिगारेँ, मलाई कोरियनले गाली गर्यो होइन, अब तपाईँले देख्नु भएको छ गाली गरेको, त्यहाँ केही गर्नु आफूले गएर ए यो भाइलाई नगर भन्ने स्थिति हुँदैन क्या त्यहाँ।
उम्, हजुर।
त्यो बोल्न नि मिल्दैन।
हो।
अनि हामीले ल त्यो दाइले मलाई गाली गरेर देख्दा नि बोलेन भन्ने पनि हुँदैन क्या त्यो किनभने त्यो हाम्रो त्यो बाध्यता पनि हो होइन कोरियामा। अब त्यो ल यो म यसको सपना त्यसरी फेरि हाम्रो उसलाई पनि अब हामीले त त्यहीँ गरी खानुपर्छ नि त, त्यही कम्पनीमा अथवा त्यही जुन काम गरे कार्यस्थल छ त्यहीँनिर।
हो,
अनि त्यो दुःख सुख अनि अब बाहिर भनेको आफ्नो सपोर्ट गर्ने भनेको छँदैछ बाहिर, अब कम्पनीबाट कामबाट बाहिरको ठाउँमा सपोर्ट यताउता पुग नपुग साथीहरूको व्यवहार, अब केही गर्न खोज्दाखेरि नपुग पुग नपुगहरू सबै साथीहरू मिलेर गइराखेको छ।
दुःख सुख सबैसँग मिलेर गर्नुपर्ने छ होइन।
त्यस्तै छ।
यो अनि यहाँको अहिले कोरियामा आएर होइन गर्ने सङ्घर्षले चाहिँ के सिकाउँछ, के पाठ सिकाउँछ त जिन्दगीमा, के लाइफमा हामीलाई?
संघर्ष चाहिँ मान्छेले गर्नुपर्छ भन्ने कोरियामा आएर देखेको सँग कोरियनलाई देखेर चाहिँ
हो, सिक्नु
संघर्ष चाहिँ जीवनमा हामीले केही पनि गरे होइन जस्तो लाग्छ कोरियनहरूलाई देख्दा चाहिँ के।
हो।
कोरियनबाट सिक्नुपर्ने चाहिँ के हो भने कोरियामा त्यत्तिकै यस्तो विकास भएको होइन, एउटा इच्छा शक्ति चाहिँ एकदम धेरै भएको जनतामै क्या, जुन जन जनमा इच्छा शक्ति एकदम धेरै भएको देश चाहिँ कोरिया नै होला।
हजुर।
र यो चाँडै शताब्दी पनि नहुँदैकन यत्रो छलाङ मारे, विकासले छलाङ मारेको 50 वर्षको अवधिमा यत्रो विकास भएको त्यत्तिकै होइन। यहाँको चेतनाको स्तर यति माथि छ कि यहाँको कोरियन नागरिकहरूमा त्यति छ क्या। काम भनेको सानो ठुलो केही भन्दैन, जस्तो अझ अहिलेको भन्दा पनि अझ यो जुन अहिले 40-50 वर्ष भइसकेको मान्छे कोरियनहरू छ नि, यिनीहरूमा चाहिँ काम गर्न पाए हुन्छ क्या। उनीहरूले आफ्नो काम चाहिँ कामलाई सानो ठुलो ठुलो केही भन्दैन। यो पाठहरू चाहिँ हामीले सिक्न जरुरी छ कि नेपालमा पनि यस्तो यिनीहरूले आफ्नो कामलाई चाहिँ सबैभन्दा ठुलो आफ्नो काम मान्छ क्या कोरियामा।
त्यही त। अब जस्तै हामी अब नेपालमा त अब खेल्दै हुर्किँदै आइरहेको हुन्छ होइन, साथीभाइ हुन्छ त्यहाँ त, सर्कल, साथीभाइ, साथी सर्कल, परिवार, आफ्नो आमा बुबा, श्रीमती होइन, सबैलाई छोडेर आउँदाखेरि उनीहरूको सम्झना हुन्छ नि, यादहरू आउँदाखेरि तिनीहरूको यादहरूले चाहिँ यहाँ कतिको कस्तो असर गर्छ?
धेरै असर गर्छ नि। अब तपाईँको अब बच्चाहरू परिवार भन्नाले अब पहिला सुरुमा आउँदाखेरि त जसलाई पनि होमसिक हुन्छ, अनि पछि बानी परिरहेको हुन्छ, अनि बिहा गरेर अनि ठ्याक्क अनि उता आफ्नो वाइफलाई छोडेर अनि कोरिया अथवा विदेश भनौँ न, कोरिया मात्र होइन नेपालीहरूको म्याक्सिमम् जहाँ जुन देशमा पनि विदेशै जान्छन् होइन, जुन देशमा गयो भने अथवा गल्फ कन्ट्री होस्, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, अब जुन देशमा गए पनि परिवार छोडेरै जानु पर्यो सुरुमा जाँदाखेरि।
अँ। उम्, उम्, हजुर।
अनि त्यसकोमा दुःख त हुन्छ नि, दुःख त अब हुन्छ कि हाम्रो बाध्यता छ नि त, अब विदेश जानु पऱ्यो नेपालीको बाध्यता, त्यही भएर त अहिले अब नेपालमै राम्रो होस् भनेर त अहिले यत्रो नेपालमा त्यत्रो प्रोटेस्ट भइरहेको छ, भयो र ऊ भयो, दिगदार भएर नेताहरूले हविगत कहिले देश नसुधार्ने भएर वाक्दिक भएर त्यस्तै छ।
हो। उम्, उम्, हो। उम्, उम्। अनि कुनै तपाईँलाई चाहिँ यहाँ अब नेपालबाट यहाँ आइसकेपछि त्यस्तो कुनै पल छ त, जस्तै हामी आफू एकदम होइन यहाँ एकदम गाह्रो भइरहेको अवस्थामा होइन, अब नेपालबाट अथवा आफ्नो परिवार कसैले फोन गर्दाखेरि एक कल कुनै त्यस्तो क्षण हुन्छ नि, जुन पल ट्वाक्क फोन उठाउने बित्तिकै कुवा कुवा रुने तालको त्यस्तो आँसु आउने खालको त्यस्तो कुनै पलहरू छ तपाईँको?
त्यस्तो त मेरो भएको छैन, त्यस्तोसम्म चाहिँ त्यतिसम्म चाहिँ भएको छैन।
भएन? अँ,
अब गफ गर्दै जाँदाखेरि इमोसनल भएर हुने चाहिँ छुट्टै, अब भक्कानेर गफ गर्ने बित्तिकै फोन उठाउने बित्तिकै त्यो त्यतिसम्म त भएको छैन, त्यतिसम्म चाहिँ भएको छैन। एउटा फेरि म चाहिँ कस्तो सोचाइ छ भने म कोरियामा एक्सिडेन्ट परेर स्कुटी एक्सिडेन्ट परेर लडेर म 2-3 दिन हस्पिटल भर्ना पनि भएको छु होइन, अनि बिरामी भएर एक हप्ता काममा नगएको पनि छु।
हजुर।
तर मैले त एकचोटि पनि घरमा मैले भने म बिरामी भएँ, म लडेँ, मलाई चाहिँ आफ्नो दुःख घर परिवारलाई चाहिँ ल छोरालाई यस्तो दुःख छ भनेर देखाउन मन लाग्दैन क्या मलाई चाहिँ।
ए अँ, त्यो सबैले त्यस्तो हुँदो रहेछ क्या।
ए ल सब ठिक छ, मलाई सबै ठिक छ, एकदम राम्रो छ, जहिले जहिले नि अब उहाँहरूलाई पनि त दुःख हुन्छ, मेरो छोरालाई यस्तो दुःख छ भन्ने हुन्छ, फेरि किन दुःख परिवारलाई पनि भन्ने त्यो लागेर चाहिँ मलाई चाहिँ सुनाउनु केही पनि त्यो रुनी आफ्नो फिलिङ्स त हुन्छ सेयर न, अब मेरो सोचाइ चाहिँ त्यस्तो छ।
अँ। होइन, त्यो सेयर नगरौँ भन्ने, आफ्नो परिवारलाई अलिकति गाह्रो होला भन्ने तालले होइन, सबैले त्यही हुँदो रहेछ कोरियामा आइसकेपछि। अब अलिकति होइन नसक्ने नै अन्तिम अवस्था नै भयो भनेपछि त अब अलिकति अब भन्नु नै पर्ने भयो, हामीले भन्दा नभनेर पनि थाहा पाउने अवस्था आउँछ नि कुनै कुनै बेला होइन।
हजुर
त्यस्तो बेला नआउन्जेलसम्म चाहिँ होइन सकेसम्म म आफै ट्याकल गर्छु, म सकिसकेपछि यो त्यत्तिकै भइहाल्छ, घर परिवारलाई यस्तो सानोतिनो कुरामा अलिकति दुःख नदिउँ होइन। अलि हामी फेरि के हुन्छ भने हात अलिकति यहाँ अलिकति हात काट्यो भने, हात काट्यो मेरो त यहाँ भन्यो भने के हुन्छ त क्या होइन, अलिकति त्यतिले पनि ओहो के त्यस्तो भयो भन्ने हुन्छ नि।
हजुर
त्यो सानोतिनो कुराहरू पनि सेयर नगर्दा पनि कुनै कुनै अवस्थामा चाहिँ राम्रै हुन्छ है।
हजुर। अब सेयर नगरी नहुने भए त गर्नु नि पर्थ्यो। अब यहाँ फेरि त्यो एकदम घर परिवार पछि पनि अहिले पनि के याद आउने फेरि भनेको आफूलाई दुःख बिमार हुँदै हो याद आउने।
हजुर।
तर एउटा विडम्बना के छ भने दुःख पर्दा पनि भन्न मन लाग्दैन के घरमा।
हजुर।
दुःख सेयर के दुःखको कुरा, सुख छ भने त सेयर अटोमेटिक भइहाल्छ सुखको कुरा।
हो। अँ।
दुःख चाहिँ ल आज म यहाँ यस्तो भयो मलाई भनेर त्यो घरमा झन् घर मलाई त तनाव भयो भयो कि घर परिवारलाई किन तनाव दिनु भन्ने सोचाइ आउँछ मेरो चाहिँ, त्यो भएर।
हो होइन, त्यो ठिक हो, त्यो सबैलाई नै त्यस्तै लाग्छ लाग्नु चाहिँ। अब अनि अब जस्तै अब कोरियामा आइसकेपछि होइन, जस्तै हरेक चिज त हामीले त होइन दुःखसँगै सफलताहरू पनि त होइन
हजुर।
लिइरहेका हुन्छौँ होइन, हात पारिरहेका हुन्छौँ। जस्तै के छ तपाईँको जीवनमा चाहिँ कोरियाले तपाईँलाई चाहिँ के चाहिँ सफलता दिलाए जस्तो लाग्छ? तपाईँको लाइफमा होइन परिवर्तन गर्ने के गरे जस्तो लाग्छ? जस्तै तपाईँको सोच होइन, विचार र अनुशासन हुन्छ नि कोरियाको, त्यो चिजहरू तपाईँलाई कतिको परिवर्तन गरे जस्तो लाग्छ?
तपाईँको मेन इम्पोर्टेन्ट परिवर्तन भएको भनेको तपाईँको यो अनुशासन भनौँ न, डिसिप्लिन नै एकदम अहिले हामी त यहाँ जे पनि आफू आफू अब ठुला भनौँ सिनियरले भनेपछि ने आल्गेसुम्निदा भनेर काम गरिरहेको हुन्छ नि।
ओहो। अँ।
अनि उहाँ गएर पनि पहिला कोरिया आउनु अगाडि हामी अब मम्मी बुवाहरूसँग झर्किने, अब ठुलो भएको अब गाउँघरको अङ्कलहरू, ठुलो बा सानो बा, अब गाउँको मान्छेहरू पनि सँग पनि अब मुखै लाग्ने भनौँ न, गफ पनि त्यही हिसाबले गर्ने गर्थ्यौँ नि त।
ओ।
यहाँ आएपछि चाहिँ एउटा के भने यहाँ चाहिँ के हुन्छ भने तपाईँको एकदम आफूभन्दा उसले गलतै बोलेको छ भने पनि आफूलाई एकदम छ भने सहन सक्ने क्षमता र अनुशासन चाहिँ कोरियाले सिकाएको क्या एकदम नै।
सिकायो।
अब उहाँ ठुलोले भनेको कुरा बिचमा काट्ने काम चाहिँ गरिन्न क्या। एउटा सहन सक्ने क्षमता, उसले गलतै आफूलाई बोल्दैछ भने नि त्यो चाहिँ आफूले व्यवहारमा देखाउने त छुट्टै हुन्छ। त त्यसमा अब सिधै के अब उसले भन्ने बित्तिकै ल के गर्छस् ओए भनेर भन्ने त्यो हुन्छ नि, सिधै निहुँ खोज्ने कुरा हुन्छ नि।
हजुर हजुर। अँ।
त्योसम्म त्यति चाहिँ गर्नु हुँदैन, आफ्नोले सहनुपर्छ भन्ने चाहिँ एउटा सहनशीलता पनि बढाउँछ।
अँ। सिकायो होइन।
अनि अनुशासन त भइहाल्यो होइन। अनुशासन नेपालमा अहिले आफूभन्दा ठुलालाई झन् अहिले यो सामाजिक सञ्जालहरू यो छ्यास छ्यास्ती धेरै भएर चाहिँ तपाईँको सबको हात हातमा मोबाइल। अब त्यो मोबाइल हुनु राम्रो हो होइन, तर त्यसको सदुपयोग कसरी गर्ने अनि सही सदुपयोग नहुँदा चाहिँ नेपालमा धेरै ऊ भइरहेको छ, विकृतिहरू भइरहेछ क्या।
हजुर।
जस्तो ठुला आफूभन्दा ठुलालाई बोल्ने, सानालाई बोल्ने गर्ने व्यवहारहरू त्यो धेरै परिवर्तन।
हजुर।
पहिला बरु यो मोबाइलहरू आउनुभन्दा पहिला त्यो सबै नेपालमा पनि त सानोले ठुलालाई गर्ने, ठुलाले सानोलाई गर्ने भइरहेको थियो, व्यवहारहरू राम्रै थियो। जब यो स्मार्टफोन आएपछि चाहिँ मान्छेहरूले यो आफ्नो व्यवहार चाहिँ धेरै परिवर्तन गरेका छन् कि सानोले ठुलोलाई नगर्ने, ठुलोले सानोलाई नगर्ने, त्यो आफ्नै पारामा भइरहेछ।
हो। हजुर।
जस त्यो कुराहरू चाहिँ कोरियामा चाहिँ त्यस्तो चाहिँ छैन के। कोरियामा चाहिँ जति विकास भए पनि आफ्नो अनुशासनमा हर कोही बसेको छ क्या, सबै बसेका छन्।
हो।
धेरै अनुशासन सिकाउँछ जस कोरियाले।
हो। कोरियाले पैसा त काम गरेपछि दुःख सुख गर्दै गर्दै पैसा पनि कमाइन्छ, त्यसको अलावा पनि हामीले चाहिँ सिक्न सक्ने चाहिँ अनुशासन होइन, आफ्नो कोरियनहरूको सोचहरू विचार त्यो सिक्न पनि सकियो होइन त हामीले।
अँ हजुर।
ठिक छ। अब जस्तै तपाईँको होइन, अब लास्ट अब सकिनलाई अब धेरै छैन अब।
अब टुङ्ग्याउनेतिर।
अब जस्तै हुन्छ नि, अब कोरियामा आइसकेपछि होइन, अब हामीले अब आफूभन्दा हामी अहिलेको समयभन्दा विगतलाई फर्केर हेर्दा होइन, तपाईँको खुद हुन्छ नि, तपाईँको खुद पहिलाको अब पास्टलाई होइन तपाईँ के भन्नुहुन्छ, कसरी लिनुहुन्छ?
हजुर। एक हिसाबले पास्ट पनि नराम्रो चाहिँ थिएन होइन, एकदम हेल्दी हिसाबले जिएको थियो, एकदम राम्रो आफ्नो अर्ग्यानिक कुराहरू उत्पादन गरेर खाइरहेको थियो, रमाइलो थियो एउटा लाइफ भनेको तपाईँको।
हजुर।
अहिले आएर सोच्दाखेरि त्यो जीवन ठिक छ जस्तो लाग्छ। त्यो जीवनमा चाहिँ यहाँबाट हेर्दा के भने हो नि त, आफैले उत्पादन गरेको छ, आफैले खाएको छ होइन।
यहाँबाट हेर्दा होइन।
गाउँघरमा ए फलानु दिदी भनेको छ, दाइ भनेको छ, आफ्नोलाई पकाउन अल्छी लाग्यो भने नि फलानु ल है खाना पाक्यो कि पाकेन मलाई पकाइदेऊ भने त भयो भएको थियो होइन।
ओ चाल पऱ्यो भने तरकारी पनि मलाई तल घर तरकारी ल्याइदियो भन्ने
तरकारी ल तरकारी त्यो होइन, धेरै त्यो हाम्रो त्यस्तो त प्रत्येक नेपालीको छरछिमेकमा चल्छ नि त त्यो।
कल्चर हो नि हाम्रो त्यो।
अनि त्यो त्यस्तो थियो। अनि त्यो कुराहरू सम्झिँदा अहिले अब त्यो दिनहरू फर्केर अहिले हाम्रो के भयो भने सहर बजारमा बस्ने, बजारमा अहिले हाम्रो बालबच्चाहरूले त्यो कुरा सिक्दैन कि। अब कल्चर सिकाउनलाई अस्ति एउटा बोर्डिङमा बिहा गरेको कल्चर देखाउनलाई, नेपाली कल्चर देखाउनलाई बिहा गरेको बच्चा बच्चीको बिहा गरेर कल्चर सिकाएको भने जस्तो अहिले त्यो स्थितिमा पुरा त्यो कुराहरूलाई हामीले गाउँघरमा त बच्चैदेखि देख्दै आएको हुन्छ नि।
अँ हो, त्यो मैले पनि देखाएको थिएँ।
अब सहर बजारमा चाहिँ त्यो कुरा देख्नलाई उहाँ बोर्डिङमा त्यस्तो देखाउनु पऱ्यो है, स्कुलमा त्यो देखाउनु परेको छ त्यति कुराहरू अनि अब फेरि अब कोरिया नआएर चाहिँ तपाईँको वहीँ बसेर फेरि कोरिया गएको भए यस्तो हुन्थ्यो आर्थिक स्थिति भन्ने पनि हुन्थ्यो होला।
हो, यो सही छ। हजुर।
समग्रमा हेर्दा चाहिँ अनि दुइटै पाटोबाट हेर्दा चाहिँ मैले चाहिँ के चाहिँ सिकेँ, के चाहिँ गर्नुपर्ने रहेछ दुइटैलाई एडजस्ट गर्नलाई, दुइटै सोचाइ त्यो गाउँमै भएको भए कोरियामा गएपछि आर्थिक स्थिति राम्रो हुन्थ्यो अथवा कोरियामा आएपछि गाउँको जीवनको जे होस् त्यही जीवन सही थियो भन्नको लागि चाहिँ के चाहिँ गर्नुपर्ने रहेछ। अब नयाँ आउनेहरूलाई चाहिँ के चाहिँ भन्न चाहन्छु भने बजार सहर बजार भनेर चाहिँ नताक्नु, आफ्नो जुन गाउँ छ, जुन ठाउँ छ, जुन बजारमा बस्नु जन्मिनु हुर्किनु भएको छ आफ्नो समाज, त्यहीँ नै आफ्नो घर ट्याक्क बनाएर ठ्याक्क आफ्नो आर्थिक स्थिति पनि राम्रो हुन्छ, त्यहीँ नै बस्न चाहिँ सही लाग्छ। आफ्नो सेवा सुविधाको हिसाबको के कसो छ त्यो हिसाबले बच्चाहरूलाई पढाउन मन लाग्यो बरु बजारमा भाडामा बसेर पढाउने, भाडामा राखेर उ गरेर पढाउने, तर आफ्नो गाउँ कल्चर आफ्नो उ छोड्न मन छैन भने चाहिँ गाउँमै घर बनाउने, बजार नताक्ने। त्यो गर्दाखेरि एक हिसाबले आर्थिक स्थिति पनि आफ्नो राम्रोको राम्रै हुन्छ। अनि एक हिसाब अर्को भनेको आफ्नो समाज पनि छोड्नु पर्दैन।
हो, ठिक छ। अब हामी अब अन्तिम अन्तिममा आइपुगेका छौँ, अब टुङ्ग्याउनुतिर नै म जाँदैछौँ। अब हामी अब नेपालमा, अब नेपालदेखि यहाँ कोरिया आउनेहरू त झन् झन् बढ्दैछ होइन, घट्ने भन्दा पनि होइन।
हजुर
अब धेरैजनाको सपना छ कोरिया होइन, कोरिया छिर्नेहरू नेपालमा धेरै युवा साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हुन्छ नि यो चिज यस्तो रहेछ, यो हो, यस्तो भयो भने यस्तो हुन्छ भन्ने तपाईँको के सन्देश सुझावहरू उहाँहरूलाई के छ?
हजुर हजुर। अब एउटा कुरा चाहिँ के हो भने साथीहरू नयाँ अब यो भिडियो नयाँहरूले हेर्नुहुन्छ भने चाहिँ के भन्छु भने कोरिया नै मेरो सबभन्दा ठुलो ड्रिम कन्ट्री हो, कोरिया नै नगए मेरो केही हुँदैन भनेर भन्नुहुन्छ भने त्यो सोचाइ चाहिँ नराख्नु। तपाईँले सोचेको 20% चाहिँ सक्सेस होला, 80% सक्सेस हुँदैन कोरिया नै छिर्नु भयो भने नि। अर्को कुरा भने कोरिया छिर्न नै गाह्रो गाह्रो छ। यो पास भएर पनि अहिले अब इपिएसमा उहाँ त्यत्रो अब आन्दोलन गर्ने के के गर्ने भइरहेछ। यो जुन अहिले कोरोना पछि त पास भएर नै छिर्नलाई गाह्रो गरिरहेछ, ल्याएको छैन कति। यो कोरियामै E7 र E7 4R र E7 visa कोरियामै हुनेहरूलाई दिएर हरेक विदेशीले कोरियामा अब त्यो यहीँ भिजा बनाउने यहीँ बस्ने गरे भएर अब नयाँ कामदार भित्र्याउने धेरै कम हुन्छ कम्पनीहरू। त्यो भएर चाहिँ कोरिया गएरै मात्र चाहिँ मेरो भविष्य बन्छ भन्ने सोचाइ चाहिँ नराख्नु होला। तपाईँको 20% पनि आफ्नो सोचाइ पुरा हुँदैन यहाँ आएर पनि भनौँ न। अब त्यही हो, तपाईँहरूको आउँदा त राम्रो हो, नआउनुभन्दा आउँदा राम्रो हुन्छ, छिर्न सक्नेलाई राम्रो हो।
छिर्न सक्नेलाई चाहिँ राम्रो हो भनौँ न।
जस ठिकै छ, अब काम म दुःख जस्तो दुःख नि गर्न सक्छु भन्ने सोचाइले तयारी गर्नु होला।
ठिक छ। अब हामी यहाँ कोरियामा भएर, अब यहाँ कोरियामा हुनुहुने साथीभाइहरू हामी हजारौँ हुनुहुन्छ होइन। अब आफ्नो दुःख परिश्रम होइन, संघर्ष गरिरहेको साथीहरूलाई हरेक पलमा दुःख कष्ट अनेक आउँछ नि होइन।
हजुर हजुर।
अब तिनीहरूलाई चाहिँ दुःख गरिरहनु भएको साथीहरूलाई चाहिँ तपाईँ कसरी चाहिँ के भन्नुहुन्छ, उहाँहरूको लागि चाहिँ के सुझाव छ?
दुःख त दुःख अब जति दुःख गरे पनि पुग्दैन साथी हो। एउटा सर्टेन उमेर भइन्जेल गरौँ, त्यसपछि आफ्नै देश फर्केर बरु एउटा सङ्गठन जस्तै यताबाट फर्किने साथीहरू सङ्गठन जस्तै बनाएर चाहिँ केही सेयरिङमा केही काम आइडिया सेयर गरेर चाहिँ काम गरौँ भन्न चाहन्छु। धेरै यहीँ लौरो टेकेर नेपाल जाने वातावरण नबनाउँ साथी, आफ्नो उमेरलाई नै ख्याल राखौँ। जे होस् उमेर हुँदै नेपाल गएर आफ्नो व्यवसाय, व्यापार व्यवसाय जे गर्न सकिन्छ त्यसमा हात हालौँ। र कोहीले सबैलाई आइडिया हुन्छ भन्ने हुँदैन। हामी एउटा सङ्गठन अथवा ग्रुप बनाऊँ, त्यसमा आइडियाहरू सेयर गरौँ, यस्तो यस्तो गर्नु, अब कसैलाई एक्सपिरियन्स हुनेलाई त्यो सेयर गरौँ र त्यसरी पनि गर्न सकिन्छ। धेरै अब 20-25 वर्ष कोरिया नबसौँ, 10-15 वर्ष बस्दाखेरि आफ्नो एउटा सर्टेन लेभल बन्छ, त्यसमा नै चित्त बुझाएर उहाँ गएर आफ्नै देशमा केही गरौँ भन्ने मेरो त्यो सोचाइ छ। अब साथीहरूलाई त्यो भन्न चाहन्छु।
अनि कोरियामा चाहिँ अन्तिम अवस्था हुन्छ नि, एकदम क्रिटिकल कन्डिसनमा हुन्छ क्या कोही साथीभाइ एक्लै कम्पनीमा परेर होइन, कम्पनीको पनि त्यस्तो किचकिच होइन, काम पनि त्यस्तो गाह्रो, अनि गएर डिप्रेसनमा गएर होइन, म त मेरो त लाइफ नै यस्तै रहेछ, म त क्विट हानिदिन्छु भन्ने हामीले हरेक पटक समाचार पनि सुन्छौँ होइन। त्यस्तो साथीहरूको लागि चाहिँ तपाईँको चाहिँ सुझाव के छ?
तपाईँहरू अब त्यो त्यस्तो सोचाइ अब मेरो अब केही रहेन, यस्तो सोचेको भन्दा बिल्कुल फरक भयो, म डिप्रेसनमा गएँ त्यस्तो छ भने तपाईँ सर्लक्क मेन भने कोही छैन तपाईँलाई हेल्प गर्ने भन्ने नसोच्नु।
हो हो,
तपाईँहरूलाई कोरियामा अहिले हेल्पलाइनहरू धेरै छ, धेरै तपाईँले अब कोरियामा तपाईँ जहाँ भए पनि इन्टरनेटहरू अब भइहाल्छ। इन्टरनेट भएपछि तपाईँको अहिले त धेरै छ हेल्पलाइनहरू, खोज्यो भने सहयोग गर्ने धेरै नै सङ्घ संस्थाहरू पनि छ, उहाँबाट सहयोग लिन सक्नुहुन्छ।
सहयोग गर्ने,
त्यो त्यति पनि कोही भएन भने तपाईँले यो भिडियोबाट पनि हेरेर पनि एउटा तपाईँले सल्लाह लिन सक्नुहुन्छ, के गर्ने कसो, के गर्ने कसो गर्ने, अथवा आफूलाई परेको समस्याको ऊ कहाँ के गरी सेयर गर्ने भन्ने, अथवा हेल्प चाहियो भने हेल्प कहाँ कहाँ गएर कुन को मान्छे कहाँ गएर कुन संस्थासँग हेल्प लिने भनेर यो भिडियो मार्फत पनि कन्ट्याक्ट गर्नुहोला र
शिक्षा प्रेरणा होइन, हो, अरूलाई सेयर गर्ने होइन। हो
हेल्पलाइनहरू दिन सक्नुहुनेछ।
साथीहरू, आजको पोडकास्ट अब हामी यतिकैमै अन्त्य गरौँ है त।
हस् ल, अब यो चिसो चिसो मौसम पनि छ बाहिर, हामी अब कफी खाँदैछौँ, त्यो भएर अब हाम्रो गफ यहीँ टुङ्गाइदिउँ।
हस् त ल, अब ल हस् त ल, हस्, thank you ल, आइदिनु भयो होइन, मैले भनेर तपाईँलाई चाहिँ स्वीकार दिनुभयो रूपेश, हाम्रो रूपेशजीलाई चाहिँ thank you.
हस्, धन्यवाद। हस् हस्
हस् त, धन्यवाद ल।
हस् हस् हस्, धन्यवाद ल।